दुई कुशलको आक्रामक ब्याटिङसँगै नेपालले एसियन गेम्स छनौटमा सेमिफाइनलमा आफ्नो स्थान लगभग पक्का गरेको छ। छनौट अन्तर्गत समूह चरणको पहिलो खेलमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले चीनमाथि शानदार जित दर्ता गरेको छ। आइतबार बिहान भएको खेलमा नेपालले चीनमाथि 221 रनको फराकिलो जित हात पारेको हो। नेपालले दिएको 314 रनको विशाल लक्ष्य पछ्याएको चीन 4 बल अगावै 92 रनमा समेटियो। चीनलाई सस्तैमा रोक्न नेपालका लागि कुशल मल्लले 3 विकेट लिए। उनले 1.2 ओभरमा 1 मेडन राख्दै 3 विकेट लिएका हुन्। सोमपाल कामी र सन्दीप लामिछानेले समान 2 विकेट लिए। नन्दन यादवको नाममा 1 विकेट रह्यो। सेन जियान झोङले बनाएको 31 रन नै चीनका लागि सर्वाधिक रह्यो। डु जिन हाओले 17 र कप्तान टियान सेनक्विनले 12 रन बनाए। त्यसअघि सिंगापुरको सिंगापुर नेसनल क्रिकेट स्टेडियममा चीनले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 2 विकेटको क्षतिमा 313 रनको योगफल तयार पारेको हो। टी20 आई इतिहासमा नेपालले दिएको यो दोस्रो ठूलो विशाल लक्ष्य हो। नेपालले यसअघि 2023मा हाङझाओमा भएको एसियाली खेलकुदमा मंगोलिया विरुद्ध निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 314 रन बनाएको थियो। दोस्रो विकेटका लागि कुशल भुर्तेल र कुशल मल्लले 175 रनको साझेदारी गरे। यो सँगै भुर्तेल र मल्लले सन् 2019मा सिंगापुर 2020 त्रिकोणात्मक सिरिजमा पारस खड्का र आरिफ शेखले दोस्रो विकेटका लागि गरेको साझेदारीको कीर्तिमान तोडेका छन्। सिंगापुरमा नै पारस र आरिफले सिंगापुर विरुद्ध दोस्रो विकेटका लागि 145 रनको अविजित साझेदारी गरेका थिए। समग्रमा यो नेपालका लागि कुनै पनि विकेटका लागि भएको दोस्रो ठूलो साझेदारी हो। यसअघि 2023 को हाङझाउमा भएको एसियाली खेलकुदमा रोहित पौडेल र कुशल मल्लले मंगोलिया विरुद्ध तेस्रो विकेटका लागि 193 रनको साझेदारी गरेका थिए। विस्फोटक ब्याटिङ गरेका ओपनर कुशल भुर्तेलले 129 रन बनाउँदै पेभेलियन फर्के। 43 बलमा 5 चौका र 16 छक्काको सहयोगमा 129 रन बनाएका कुशल डेड जिङको बलमा क्याच आउट हुन पुगे। कुशलले 35 बलमा 4 चौका र 12 छक्काको सहयोगमा शतक पूरा गरेका थिए। नेपालका लागि टी20 आईमा सर्वाधिक छक्का प्रहार गर्ने खेलाडीको शीर्ष स्थानमा भुर्तेल उक्लेका छन्। भुर्तेलले 77 खेलमा 2 शतकको सहयोगमा 99 छक्का प्रहार गरेका छन्। यसअघि दिपेन्द्र सिंह ऐरीले टी20 आईमा 89 छक्का प्रहार गरेका थिए। रोहित पौडेल 19 बलमा 5 चौका र 6 छक्काको सहयोगमा 69 रनमा अभिजित रहे। कुशल मल्लले 47 बलमा 8 चौका र 5 छक्काको सहयोगमा 95 रनमा अभिजित रहे। यो खेलमा नेपालले केही महत्त्वपूर्ण रेकर्ड बनाएको छ। केही नेपाली खेलाडीका रेकर्ड तोडिएका छन्। नेपालका लागि कुशल भुर्तेलले 34 बलमा शतक प्रहार गरेका छन्। उनले 43 बलको सामना गर्दै 129 रन बनाए। उनले शतक प्रहार गर्दा हिर्काएको 16 छक्का एउटै इनिङमा नेपाली खेलाडीले बनाएको सबैभन्दा धेरै हो। यसअघि टी20 क्रिकेटमा नेपालका कुशल मल्लले हिर्काएको 12 छक्काको रेकर्ड उनले तोडेका हुन्। बाउन्ड्री रनको कुशल मल्लकै रेकर्ड समेत कुशल भुर्तेलले तोडेका छन्। चीन विरुद्धको खेलमा भुर्तेलले 116 रन चौका र छक्काबाट मात्र बनाए। यसअघि मल्लले एउटै इनिङमा चौका र छक्काबाट अर्थात् बाउन्ड्री हानेर मात्र 104 रनको रेकर्ड कायम गरेका थिए। टी20मा सर्वाधिक छक्काको रेकर्ड समेत भुर्तेलले तोडेका छन्। यसअघि दिपेन्द्र सिंह ऐरीको नाममा रहेको 89 छक्काको रेकर्ड तोड्दै भुर्तेलले टी20मा 99 छक्का प्रहार गर्ने नेपाली खेलाडीका रूपमा नयाँ रेकर्ड बनाएका छन्। यसैगरी भुर्तेलले यसअघि एउटै ओभरका 6 बलमा 6 छक्का हानेर दिपेन्द्रले नै बनाएको रेकर्ड समेत बराबरी गरेका छन्। उनले चीन विरुद्ध 9 ओभरमा 6 बलमा 6 छक्का हिर्काएका हुन्। टी20को एउटै इनिङमा नेपालले सर्वाधिक छक्काको रेकर्ड समेत बनाएको छ। चीन विरुद्धको खेलमा नेपालले 29 छक्का प्रहार गर्दै सर्वाधिक छक्काको रेकर्ड बनाएको हो। सिंगापुरमा जारी प्रतियोगितामा नेपाल समूह एमा चीन र मलेसियासँग परेको छ। समूह बीमा ओमान, हङकङ, बहराइन र सिंगापुर छन्। शीर्ष दुईमा पर्ने टोलीहरू सेमिफाइनलमा प्रवेश गर्नेछन् भने एसियन गेम्सका लागि पनि छनौट हुनेछन्। नेपालले अब 4 जुनमा मलेसियासँग खेल्नेछ।